हेलो सो गाइज, सबैजनालाई नमस्कार। आजको आन्दोलनमा जे जस्तो भए पनि एकदमै नराम्रो घटना भयो। नेपालको लागि इतिहासमै कालो दिन र कालो रात नै भयो। समाचारहरू जति कोट्यायो, जति हेऱ्यो त्यसको नै आउँछ। र युवाहरूले आफ्नो के भन्ने गए, आफूले देखेको र हेरेको त्यत्रो भ्रष्टाचार हुँदाहुँदै पनि त्यसको लागि अलिकति दमन गर्न खोजेको, रोक्न खोजेको, रोक्नुको सट्टा उल्टै युवाहरूलाई नै दमन गर्यो। हाम्रो नेपालमा आवाज उठाउनेलाई आवाजविहीन बनाउने वाला छ, बनाउँछ भनौँ। अब त्यसको लागि सपुतहरू पनि छन्। जसले आवाज उठाउँछ त्यसलाई पुलिस ल्याएर हुन्छ कि गुन्डा लाएर हुन्छ कि जे गरेर हुन्छ त्यसलाई दबाउनु नै पर्छ उनीहरूले। अहिलेको सरकार भनेको हाम्रो त्यस्तो खालको सरकार हो। अब यो जेनजीको आन्दोलनमा जति पनि शहीद हुनुभएको छ उहाँहरूको चिर शान्तिको कामना गर्दछु। अहिले रातिको लगभग लगभग 11:30 जति हुन लागिसक्यो, हेर्छु 11:30 होइन 12 बज्न लाग्यो। मलाई चाहिँ एउटा भिडियो बनाउन मन लागेर चाहिँ बनाएको हो। अत्यन्तै दुःखको खबर हो यो। सारा नेपालीलाई चाहिँ रुवाउने ल रुनुपर्ने दिन रहेछ आज। एउटै आन्दोलनमा एकै दिनमा यत्रो मान्छे मरेको त सायद रेकर्ड नै छैन होला। तर अहिलेको सरकारले चाहिँ मार्यो त्यसो साना साना भाइ बहिनीहरूलाई गोली हान्यो। उनीहरूको सपना थियो होला, अब भोलि गएर म यस्तो बन्छु, केही गर्छु भन्ने उनीहरूको पनि एउटा मनमा त लिएर हिँडेकै होला। त्यस्तो कलकलाउँदो र फुर्तिला जोस जाँगरलाई पनि दबाएर मार्यो आज। आजको लागि नेपालको लागि धेरै दुःखद घटना भयो। हुन त 12 बजीदेखि उता त हिजो भन्नुपर्ने, तर 12 त बजे आएन है, बज्न बज्न लागेको छ। हस् त, अब भोलिको आन्दोलन के हुन्छ हेरौँ। यदि अब सहयोगको गर्नु पर्यो भने अब हामी पनि जानु पर्यो यसमा, किनकि यो एकजनाको मात्रै होइन, आवाज होइन, सबै मिलेर आवाज उठाउँ, आवाजमा जुटौँ। हस्।